आज म गर्न जाँदैछु एउटा च्यालेन्ज, 24 आवर्सको च्यालेन्ज हो, जुनमा चाहिँ मैले 24 आवर्सभित्र यो हार्मोनिका बजाउन सिक्न सक्छु कि नै है त। Let's see. Yapso it's Kaizubi back with the new video. आज चाहिँ मसँग के छ भन्दा मेरो हातमा, as you guys all can see, this is a mouth organ also known as harmonica. अनि यो चाहिँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो जुनमा चाहिँ हामीले यसलाई चाहिँ मुखले बजाउनु पर्ने हुन्छ। यो चाहिँ यस्तो हुन्छ म्युजिकल इन्स्ट्रुमेन्ट। यसमा चाहिँ एउटा यो इन्स्ट्रुमेन्ट हुन्छ हार्मोनिका भन्ने, माउथ अर्गन पनि भन्छ यसलाई। अनि एउटा क्लिनिङ क्लोथ हुने रहेछ, अरू केही पनि छैन। अनि यो हार्मोनिका चाहिँ कसरी बज्छ भन्दा यसरी बज्छ। यो मलाई बजाउन त आउन्न, तर यससँग एउटा क्लिन गर्ने क्लोथ पनि आउँछ। अनि त्यसपछि यो चाहिँ 24 होलवाला हो है यो हार्मोनिका चाहिँ। योभन्दा सानो पनि आउँछ आउन त, तर त्यो मसँग छैन। त्यही भएर मसँग जुन छ मैले यही च्यालेन्ज लिन्छु कि यसलाई मैले 24 घन्टाभित्र बजाउन सक्छु कि नै है त। Let's see. हाम्रो यो च्यालेन्ज चाहिँ चल्नेवाला छ 24 घन्टा, यानि कि अहिले बज्यो 11:11 भएको छ बिहानको, देखेको होला। अनि यो चल्नेवाला छ भोलि बिहानको 11:11 सम्म यो च्यालेन्ज। Let's see है त के के हुन्छ। मैले युट्युब हेरेर सिक्छु भनेको थिएँ, लाइन आएन, लाइन आएर भेट्छु। यसलाई बजाऊँ है त। यो बजाएको त मैले देखेको छु तर मलाई आउन्न। यसमा 24वटा होल छ, इन एन्ड आउट गर्दै बजाउनु पर्छ सासलाई। मैले एकछिन भर्खर बजाएको होइन, कति आधा घन्टा जति टाउको दुख्ने रहेछ कि यसले त धेरै बजायो भने। त्यही भएर मैले गलत तरिकाले बजाएर होला। अब लाइन आएपछि युट्युब हेरेर सिक्छु, त्यही हो। Then after एकछिनमा लाइन आयो, त्यसपछि म युट्युबमा गएँ भिडियोहरू खोजेर सिक्छु भनेर। अनि मैले युट्युबमा गएर सर्च गरेँ how to play harmonica from beginning भनेर। त्यसपछि मैले युट्युबमा स्क्रोल गर्न थालेँ कुन भिडियो ठिक छ मेरो लागि भनेर। अनि यसो हेर्दै थिएँ मैले। त्यसपछि मैले यो लेसन 1 भन्ने भिडियो छ नि, हो यो भिडियोलाई क्लिक गरेँ अनि यही हेरेर सिक्न थालेँ।
I just feel like some spark is
12:41 भइसक्यो। अब चाहिँ म फेरि यो बजाउन थाल्छु। खानासाना खाइसकेँ मैले। यसरी छोप्ने भन्थ्यो के अरे। अनि यतिखेरसम्म मैले बजाउन थालेको हो 1 घन्टा भइसकेको थियो, तर प्रोग्रेस चाहिँ जिरो देखिरहेको थियो के अरे। अब let's see के के हुन्छ अघि। भएन यो डुलको एक कुन्टा यो एउटामा मात्र फुक्ने भनेको के अरे, मेरो चाहिँ दुई तिनवटामा फुकिरहेको के, त्यो धेरै छ नि त। जस्तै सामा फुक्यो भने रेमा तान्ने, गमा फुक्ने, ममा तान्ने, त्यस्तो भइछ क्या। त्यसपछि मैले त्यहीँ बसेर प्र्याक्टिस गर्न थालेँ। अब जबसम्म आउन्न तबसम्म प्र्याक्टिस गर्छु भनेर म त्यहीँ बसेर प्र्याक्टिस गर्न थालेँ, त्यही हो। 12, 1, 2, 3, लगभग 4 घन्टा भइसकेछ यो बजाउँदा बजाउँदै। टाइम हेर्न सक्छौ 4:48, लगभग 5 घन्टा भइसकेछ यो बजाउँदा बजाउँदै। हेरौँ अहिलेसम्म पनि उपलब्धि खासै देखिएको त छैन, तर पनि एउटा कुरा थाहा है, यो यसरी छोप्ने रहेछ अनि यो यस्तो गर्ने रहेछ। अनि मैले सा रे ग म प ध नि सा बजाउँछु है। बिग्रियो छ्या। यस्तै चलिरह, अब यसलाई अझै बजाउँछु। यस्तो छ, यसरी बजाउने, पी लेखेको पुस गर्ने अनि के लेखेको तान्ने, त्यसरी बजाउने हो। यो चाहिँ सा रे ग म यहाँ देख्न सक्छ होला। यसरी बजाउने हो। मैले देखाउँछु है त। यसरी बजाउने हो कि पी नाइन नौ नाइन्थ दुल्कोमा पुस गरे सा बज्छ, टेनमा ताने पार रे बज्छ, अनि पीमा ताने पार गा बज्छ, ए इलेभेनमा ताने पार, टुवेल्भमा मा बज्छ, थर्टिनमा पा बज्छ, फोर्टिनमा यसरी यस्तो यस्तो गरेर जान्छ। त्यसपछि साँझपट्टि म छतमा गएर पनि बजाउन ट्राई गरेँ। त्यो दिन त्यस्तै गरेर रात पर्यो अनि म सुतेँ।
गुड मर्निङ, अहिले चाहिँ म उठिसकेँ। अब हिजोको च्यालेन्ज आज कम्प्लिट गर्नुपर्छ। मेरो इन्स्ट्रुमेन्ट यहाँ छ, उठेर फेरि यसलाई बजाउन थाल्नुपर्छ।
The moment of truth है त गाइज, हिजोदेखि च्यालेन्ज स्टार्ट भएको थियो के अरे होइन, अब भ्याइन भ्याइन आँटेको छ। हेर मैले त मेरो प्रगति कतिको भयो। जिस्किएको मेरो उपलब्धि चाहिँ केही पनि भएन। 24 घन्टामा मैले केही पनि सिकेन यसमा बजाउन। सारे गम प त्यति मात्र सिक्न सकेँ, अरू त त्यस्तै हो। खै सिक्न त सकिन्छ होला, तर मैले जानेन के अरे। अहिले चाहिँ कति भयो भन्दा हिजो 11 बजेदेखि स्टार्ट भएको थियो नि त च्यालेन्ज, अहिले चाहिँ 11:27 भयो।
अनि केही सिक्नै सकेन खासै मैले। त्यही हो, this challenge is over guys now. अनि त्यसपछि if you like such type of video, then do subscribe, do comment, like and share. Bye bye guys, I will see you in another video.